विद्युत प्राधिकरणको कुलमान घिसिङलाई कुनै पनि हालतमा हटाउनुहुन्न, त्यो क्षेत्रमा त्यो मान्छे योग्य हो भनेर भन्नुभएको थियो, अडान राख्नुभएको थियो होइन?
अडान राखेको थिएँ मैले।
तपाईँलाई कसले सहयोग गरेन त्यहाँ त्यो अडानमा?
त्यो अडानमा नेपाली काङ्ग्रेसकोबाट गएको ऊर्जा फुल मन्त्री हाम्रो दीपक खड्काजी एक, उहाँले चाहिँ कुनै हालतमा पनि कुलमान घिसिङ हटाउनेमा उहाँ लाग्नुभयो। मैले के भन्दै, प्रधानमन्त्री त उसले लगेपछि प्रस्ताव लगेपछि प्रधानमन्त्रीले सही गर्ने हो नि त।
प्रधानमन्त्री होइन,
प्रस्ताव लाने मान्छे त तपाईँको
होइन, प्रस्ताव त प्रधानमन्त्रीको सहमतिमा हो कि
होइन, त्यो दुइटाकै सहमतिमा हो, एउटा गीत गाउने एउटा नाच्ने।
दुवैको सहमतिमा? किन कुलमानलाई हटाउनु खोजेका यिनीहरूले?
अब कुलमानलाई हटाउनु खोजेको कुरा हटाएकै हो, उहाँको व्यक्तिगत स्वार्थ काम देखेर हो।
हटाएका भनौँ न, हटाएकै भनौँ न, अहिले त हटाइ।
काम गर्ने मान्छेले यो देशमा चाहिँदैन। यो तपाईँ
कुलमान हटेपछि लोड सेडिङ पनि भएको भएछ भन्छन्।
लोड सेडिङ पनि भएको भएकै छ।